हाई गाइज, आज फेरि मैले origin and evolution of man, यो स्योर क्वेसन हो यो सीईको लागि। यसबाट क्वेसन स्योर क्वेसन आउँछ, त्यही भएर आज यसको ओरिजिन एन्ड इभोल्युसन अफ म्यानको बारेमा हामीले केही गर्छौँ है त। अब सुरु हुन्छ लेक्चर। अब हामीले सुरुमा के जान्नु पर्यो भन्दाखेरि एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजी भनेको के हो त भन्दा स्टडी अफ ह्युमन इभोल्युसन है त, study of human evolution. Anthropology भनेको स्टडी अफ ह्युमन इभोल्युसन, यो पनि सोध्न सक्छ। अनि त्यसपछि हाम्रो चाहिँ यो एरेन्जिङ अर्डर चाहिँ हामीले जान्नुपर्छ। यसमा चाहिँ के हुन्छ, यसको ट्रिक म देखाइदिन्छु। सुरुमा एरेन्जिङ अर्डर, हामीले ठ्याक्क यो एरेन्जिङ अर्डर थाहा पाउनुपर्छ। यसमा के छ भन्दा ड्रायोपिथेकस, अनि त्यसपछि आउँछ रामापिथेकस, त्यसपछि आउँछ अस्ट्रालोपिथेकस, त्यसपछि होमो हेबिलिस। यसको एरेन्जिङ अर्डर पनि जान्नुपर्छ है। होमो हेबिलिस अनि होमो इरेक्टस, त्यसपछि निएन्डरथल म्यान, निएन्डरथल, त्यसपछि क्रोम्याग्नोन, त्यसपछि होमो स्यापिन्स। सुरुमा फर्स्टमा के छ, ड्रायोपिथेकस छ। फर्स्टमा के छ, ड्रायोपिथेकस, त्यसपछि रामापिथेकस, त्यसपछि अस्ट्रालोपिथेकस, त्यसपछि होमो हेबिलिस, त्यसपछि होमो इरेक्टस, त्यसपछि निएन्डरथल, त्यसपछि क्रोम्याग्नोन, त्यसपछि होमो स्यापिन्स। यसमा के जान्नुपर्छ भन्दाखेरि एउटा ट्रिक छ। Doctor Ram and Hanuman Japan car से गए भनेर सम्झिन पर्यो। गए, कार से गए भनेर सम्झिनु पर्यो। यो मैले कतै देखेको ट्रिक हो। यो ट्रिक चाहिँ के हुन्छ भन्दा doctor Ram and Hanuman Japan car से गए भनेर सम्झिने। जस्तै के हुन्छ, डिआरबाट के आयो, ड्रायोपिथेकस आयो, आरएएमबाट के आयो, रामापिथेकस आयो सिधै। अनि त्यसपछि एन्डबाट के आयो, अस्ट्रालोपिथेकस आयो, त्यसपछि हनुमानबाट के आयो, होमो हेबिलिस आयो, अनि त्यसपछि जापानबाट के आयो, हाम्रो यसबाट के हुन्छ भन्दा होमो हेबिलिस। यो होमो इरेक्टसमा चाहिँ हामीले अहिले हेर्छौँ। होमो इरेक्टसमा के हुन्छ, जाभा म्यान र पिकिङ म्यान हुन्छ यो, यसको अहिले हेर्छौँ। अर्को भनेको चाहिँ के हुन्छ, सीबाट के हुन्छ, क्रोम्याग्नोन हुन्छ, त्यसपछि के हुन्छ, होमो सेपिन्स हुन्छ, यसबाट sapiens, homo sapiens. Doctor Ram and Hanuman Japan car से गयो भनेपछि डक्टर भनेको ड्रायोपिथेकस, रामापिथेकस, अस्ट्रालोपिथेकस, होमो हेबिलिस, अनि त्यसपछि जेबाट के हुन्छ, यो जाभा म्यान भन्ने हुन्छ, अनि एनबाट होमो इरेक्टसमा पर्छ क्या, अनि त्यसपछि एनबाट के हुन्छ, निएन्डरथल, यो एन पनि सम्झिने जापानको, अनि कारबाट के हुन्छ, क्रोम्याग्नोन, अनि एससीबाट के हुन्छ, homo sapiens. Doctor Ram and Hanuman Japan car से गए। यति सम्झेपछि यो पुरै कम्प्लिट भयो। यो ड्रायोपिथेकस एरेन्जिङ अर्डरमा पनि थाहा हुनुपर्छ। Ramapithecus, Australopithecus, Homo habilis, Homo erectus, Neanderthal, Cro-Magnon र होमो सेपिन्स। यति थाहा नभइकन अगाडितिर नबढ्ने। अब हामी चाहिँ बढौँ है त अहिले। अब हाम्रो के छ भन्दा अब हामीले यसबाट के चाहिँ थाहा पाउनुपर्छ भन्दाखेरि अब एक घन्टा हेरौँ है त। मैले अहिले क्रेनियल क्यापेसिटीको चाहिँ छुट्टै लेखाइदिन्छु। अहिलेलाई चाहिँ यो यसको हल्का डिस्क्रिप्सन हेरौँ। वान नम्बरमा के छ, ड्रायोपिथेकस। ड्रायोपिथेकस के हुन्छ, 20देखि 25 मिलियन इयर्स अगो है, मिलियन इयर्स अगो। अनि अर्को भनेको चाहिँ यसमा मेन कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ मोर के हुन्छ, एप लाइक भनेर सोध्छ क्या, मोर एप लाइक भनेर सोध्छ क्या। मोर एप लाइक के हुन्छ भनेर सोध्छ, ड्रायोपिथेकस भन्नुपर्छ, मोर एप लाइक हुन्छ ड्रायोपिथेकस। अनि अर्को पनि सोध्छ common ancestor of man and ape भनेर सोध्छ, म्यान एन्ड एप भनेर सोध्छ। यसमा चाहिँ हामीले के लगाउनु पर्छ, ड्रायोपिथेकस लगाउनु पर्छ। Common ancestor of man and ape भनेर सोध्छ। ड्रायोपिथेकसमा के चाहिँ सोध्छ भन्दाखेरि एउटा मोर एप लाइक भनेर सोध्छ, अर्को भनेको चाहिँ के हुन्छ, common ancestor of man and ape भनेर सोध्छ। अरू यसबाट धेरै कुराहरू केही नै सोध्दैन। अनि अर्को आउँछ 2 नम्बरमा। 2 नम्बरमा के छ, रामापिथेकस। रामापिथेकस।
अहिले हामीले के पढेको भन्दाखेरि डक्टर राम एन्ड हनुमान भनेपछि डीबाट के आयो? ड्रायोपिथेकस आयो। आरबाट के आयो? रामापिथेकस आयो है त। यो चाहिँ कति हो? 15 मिलियन इयर्स अगो है। अनि अर्को भनेको चाहिँ यो के हुन्छ? More man like, more man like, more ape like Dryopithecus, more man like Ramapithecus. अनि यसलाई हामीले अर्को के पनि भनिन्छ? अल्सो कल्ड सब म्यान पनि भनिन्छ, सब म्यान। यसरी सम्झिने त, राम भगवान् भनेर सम्झिने, अनि त्यसपछि राम भगवान् मान्छे जस्तै भनेर सम्झिने, मोर म्यान लाइक भनेर यसरी सम्झिने। अनि यसको एउटा के सोध्छ भन्दाखेरि चाहिँ fossils found in Shivalik Hills of India, Shivalik Hills of India, Shivalik Hills of India है, Shivalik Hills of India. And अर्को भनेको चाहिँ Dang Valley of Nepal. Fossils found in कहाँ हुन्छ भन्दाखेरि चाहिँ शिवालिक हिल्स, इन्डियाको शिवालिक हिल्समा र अर्को भनेको चाहिँ नेपालको दाङ भ्यालीमा है त। र अब यसमा थाहा हुनुपर्ने भनेको एउटा यही मोर म्यान लाइक भन्छ, अल्सो कल्ड सब म्यान, थाहा हुनु पऱ्यो। यसको फोसिल चाहिँ शिवालिक हिल्स अफ इन्डिया र दाङ भ्याली अफ नेपाल। अनि अर्को यसको क्रानियल क्यापेसिटी थाहा हुनुपर्छ, यो अहिले लेखाउँछु मैले। र अर्को 3 नम्बरमा चाहिँ के छ भन्दा अस्ट्रालोपिथेकस, अस्ट्रालोपिथेकस, अस्ट्रालोपिथेकस है त, अस्ट्रालोपिथेकस, अस्ट्रालोपिथेकस। अब यसमा चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ फोसिल्स फाउन्ड कहाँ हो भन्छ। Fossil found East Africa, East Africa, African Ireland, Ireland. अनि अर्को भनेको चाहिँ एन्सेस्टर अफ म्यान, यो एकदम इम्पोर्टेन्ट हो। Ancestor of man who first stood erect है त। Ancestor of man who first stood erect भनेर सोध्छ, त्यतिखेर चाहिँ अस्ट्रालोपिथेकस, यसको ट्रिक म भन्छु। अनि अर्को भनेको चाहिँ कसले डिस्कभर गरेको भनेर भन्छ। अनि अर्को एउटा के छ? Raymond Dart discovered. यसमा एउटा के क्वेसन सोध्छ भन्दाखेरि चाहिँ यो ancestor of man who first stood erect भनेर सोध्छ, त्यो भनेको अस्ट्रालोपिथेकस भन्नु पऱ्यो। अर्को भनेको चाहिँ रेमन्ड डार्टले चाहिँ के गरेको? डिस्कभर गरेको है त। यसमा यिनीहरू यो चाहिँ सोध्छ। एउटा के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ अस्ट्रालोपिथेकस भन्ने बित्तिकै अस्ट्रेलिया गयो अनि आफ्नै खुट्टामा उभियो भनेर सम्झिने। यो भनेको चाहिँ ancestor of man who first stood erect भनेर यो सम्झिने। अस्ट्रेलिया गयो, रेमन्ड डार्टको त्यो एउटा कोट हुन्छ नि त, अनि त्यसपछि त्यो लगायो अनि आफ्नै खुट्टामा उभियो भनेर सम्झिने। Ancestor of man who first stood erect आउने बित्तिकै अस्ट्रालोपिथेकस। अनि 4 नम्बरमा चाहिँ के सम्झिनु पऱ्यो भन्दा होमो हेबिलिस, होमो हेबिलिस, होमो हेबिलिस है त। होमो हेबिलिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नट क्र्याकर फोसिल म्यान भनेर सोध्छ। Homo habilis, nut cracker fossil man, nut cracker fossil man. अर्को भनेको चाहिँ के हो? टुल मेकर, टुल मेकर है। एउटा टुल मेकर भनेर थाहा हुनु पऱ्यो, अर्को नट क्र्याकर फोसिल म्यान भनेर थाहा हुनु पऱ्यो। होमो हेबिलिस भन्ने बित्तिकै हामीले दुईवटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि एउटा नट क्र्याकर फोसिल म्यान भनेर आउँछ, अर्को भनेको टुल मेकर भनेर सोध्न सक्छ होमो हेबिलिस। अनि अर्को 5 नम्बरमा चाहिँ के हुन्छ? 5 नम्बरमा अहिले मैले भन्छु भनेको थिएँ होमो इरेक्टसको कुरा आउँछ क्या, होमो इरेक्टसको बारेमा, इरेक्टस, होमो इरेक्टसको बारेमा कुरा आउँछ, होमो इरेक्टस है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, होमो इरेक्टसमा चाहिँ के हुन्छ भन्दा एउटा जावा म्यान हुन्छ र अर्को भनेको चाहिँ के हुन्छ? पिकिङ म्यान हुन्छ क्या, पिकिङ म्यान हुन्छ, जावा म्यान अनि पिकिङ म्यान। जावा म्यानलाई हामीले अर्को के पनि भनिन्छ? होमो इरेक्टस, इरेक्टस पनि भनिन्छ। अनि अर्को भनेको चाहिँ पिथेक्यान्थ्रोपस इरेक्टस पनि भनिन्छ, पिथेक्यान्थ्रोपस क्यान्थ्रोपस इरेक्टस पनि भनिन्छ, इरेक्टस पनि भनिन्छ, पिथेक्यान्थ्रोपस इरेक्टस है त। यसको मैले यहीँ लेखाइदिएँ, पिकिङ म्यानको क्रानियल क्यापेसिटी, क्रानियल क्यापेसिटी कति हुन्छ? क्यापेसिटी 1075 सिसी है त, 1075 सिसी। अनि यसमा चाहिँ यो जावा म्यानको धेरै थाहा हुनुपर्छ। यो जावा म्यानको चाहिँ के छ भन्दा ह्याभिङ the character of के हुन्छ? Having the character of hominoid, hominoid है, Having the character of hominoid. अनि अर्को भनेको चाहिँ के छ, यिनीहरूले के पनि खान्छ, they ate meet. अनि अर्को भनेको चाहिँ फर्स्ट युज्ड फायर पनि यिनै हुन्। अनि फर्स्ट युज्ड टुल्स पनि यिनै हुन्। अनि अर्को भनेको चाहिँ ह्याज लार्ज प्रोट्रुडिङ जज है त। अनि अर्को भनेको चाहिँ discovered by Eugene Dubois from Java, Africa. यसको नि मैले क्रानियल क्यापेसिटी यहीँ लेखाइदिएँ। क्रानियल क्यापेसिटी 900 सिसी है त। क्रानियल क्यापेसिटी चाहिँ 900 सिसी। यसमा चाहिँ हामीले के कुरा थाहा पाउन पर्यो भन्दाखेरि होमो इरेक्टस भन्ने अहिले मैले भनेको थिएँ, होमो इरेक्टस भन्ने टर्म आउँछ, अहिले मैले गराइदिन्छु भनेर भनेको थिएँ। होमो इरेक्टसमा चाहिँ के हुन्छ, जाभा म्यान हुन्छ एउटा, र अर्को भनेको पिकिङ म्यान हुन्छ क्या। जाभा म्यानलाई हामीले के पनि भनिन्छ, होमो इरेक्टस इरेक्टस पनि भनिन्छ, र अर्को भनेको पिथेक्यान्थ्रोपस इरेक्टस पनि भनिन्छ। पिकिङ म्यानमा धेरै कुरा केही थाहा हुन पर्दैन, यसको क्रानियल क्यापेसिटी 1075 सिसी हो भनेर थाहा भए हुन्छ। Peking man 1075, Peking man 1075 यसरी सम्झिने। अनि अर्को भनेको ह्याभिङ the character of के हुन्छ, यो जाभा म्यानको ह्याभिङ the character of होमोनोइडको जस्तो क्यारेक्टर हुन्छ। अनि होमोनोइड पनि मैले पछि भन्छु अहिले। अनि they at के हुन्छ, मिट। अनि फर्स्ट युज फायर यो सोध्छ क्या, फर्स्ट युज फायर चाहिँ कसले हो भनेर सोध्छ, Java man, Homo erectus erectus. अनि फर्स्ट युज टुल भनेर सोध्छ, कसले हो, Java man. First use fires, first use tools. अनि ह्याज लार्ज प्रोट्रुडिङ जज भन्ने। अनि अर्को भनेको डिस्कभर्ड बाई भनेको जाभा भनेपछि जा के दुवै, दुवै जा भनेर सम्झिने, युजन डुबोइज भनेर सम्झिने। अनि क्रानियल क्यापेसिटी चाहिँ 900 सिसी यसरी सम्झिने। एउटा जाभा भन्ने प्रायः जसो क्लबहरूको नाम हुन्छ, जाभा भन्ने क्लबको नाम रहेछ सम्झिने। त्यो क्लबमा छिर्नको लागि 900 रुपियाँको टिकट लाग्ने रहेछ, 900 रुपियाँको टिकट लाग्ने रहेछ टिकट। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ छिरियो, अनि के गरियो, माछा मासु खाइयो क्लबमा छिरेपछि। अनि त्यसपछि के भयो, अनि त्यसपछि हामीले हुक्का खाइयो। हुक्कामा के हुन्छ, फायर जल्छ भनेपछि फर्स्ट युज फायर यसरी सम्झिने, first use fire, first use fire भनेपछि हुक्का सम्झिने। अनि त्यसपछि त्यहाँ लडाइँ भयो, क्लबमा लडाइँ भयो। अनि त्यसपछि फर्स्ट युज टुल्स भनेर सम्झिने, टुल्स टुल्स यसरी सम्झिने क्या। जस्तै के भयो, जाभा भन्ने एउटा क्लब रहेछ, त्यसमा छिर्नको लागि 900 रुपियाँ टिकट लाग्यो। छिरिसकेपछि हामीले के गर्यो, माछा मासु यताउति खाइयो। अनि त्यसपछि त्यहाँ हुक्का रहेछ, त्यो जलाइयो हामीले भनेपछि फर्स्ट युज फायर त्यो भयो। अनि त्यसपछि त्यहाँ झगडा भयो, त्यसपछि टुल्सहरूको हामीले के गरियो, युज गरियो। यसरी सम्झिने है त यो ट्रिक। अनि अर्को भनेको चाहिँ के छ भन्दा होमो सेपियन्स भन्छ, नियन्डरथालेन्सिस अथवा नियन्डरथल म्यान। अब है यो 6 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होमो सेपियन्स नियन्डरथालेन्सिस, नियन्डरथालेन्सिस यत्रो लामो नाम भन्दा यही सम्झिने, नियन्डरथल, नियन्डरथल म्यान, नियन्डरथल के हुन्छ म्यान है, नियन्डरथल म्यान, नियन्डरथल के भयो म्यान, होमो सेपियन्स नियन्डरथालेन्सिस। अनि अर्को भनेको चाहिँ के हुन्छ, अर नियन्डरथल के हुन्छ म्यान हुन्छ, अर नियन्डरथल म्यान। अब यसमा चाहिँ हामीले के सम्झिनु पर्छ भन्दाखेरि डिस्कभर कसले गरेको, डिस्कभर्ड बाई सी फुलरोट, यसको पनि ट्रिक भन्छु मैले, फुलरोट। अनि अर्को भनेको चाहिँ के हुन्छ, एड्याप्टेड इन कोल्ड क्लाइमेट है, कोल्ड क्लाइमेट। जस्तै के गर्छ भन्दा यिनीहरूले used animal hides for clothing, used animal hides for clothing कसले भनेर सोध्छ, नियन्डरथल म्यान। अनि अर्को भनेको चाहिँ first who lived in cave, in cave है। अनि यिनीहरूको कस्तो खालको पोस्चर हुन्छ, अपराइट पोस्चर हुन्छ, अनि अर्को भनेको चाहिँ म सबै डिस्क्राइब गर्छु है, ceremonial burial of the dead। अनि अर्को भनेको चाहिँ यही उसबाट चाहिँ के भएको भन्दाखेरि चाहिँ नियन्दर्थलबाट चाहिँ के भएको, started religion, culture and division of labour, division of labour। अनि अर्को भनेको फर्स्ट स्पिच सेन्टर। यसमा धेरै कुरा सोध्छ है, धेरै प्रायः जसो यसैबाट पनि सोधिरहेको हुन्छ। सेन्टर डेभलप्ड एउटा यसरी सम्झिने, होमोस्यापियन्स नियन्दर्थालेन्सिस अथवा नियन्दर्थल म्यान भन्छ। यसमा चाहिँ के हुन्छ, डिस्कभर्ड बाई सी फुलरोट भनेर सम्झिने। अनि अर्को भनेको चाहिँ यो first who lived in cave, यो दुईवटा यो कसरी सम्झिने, नियन्दर्थल म्यान थियो, मान्छे थियो, नियन्दर्थल भन्ने मान्छे थियो, त्यसले के गर्यो, फुल लिएर कतातिर गयो, केभतिर गयो, केभतिर गयो भनेर सम्झिने। फुल लिएर कतातिर गयो, फुल लिएर कता गयो, केभतिर गयो भनेर सम्झिने। Adapted in cold climate, cold क्लाइमेटमा बस्न सक्ने क्षमता आयो। Use animal hides for clothing, क्लोथिङको लागि चाहिँ एनिमल हाइड्सहरू युज गर्न थाल्यो। अनि अर्को भनेको चाहिँ first who live in cave भयो। अनि अर्को भनेको यिनीहरूको कस्तो खालको पोस्चर हुन्छ, अपराइट पोस्चर हुन्छ। अर्को यो स्टुड फर्स्ट इरेक्ट भनेर सोध्छ, त्यो अस्ट्रालोपिथेकस भन्ने। अपराइट पोस्चर कसको हुन्छ भनेर सोध्यो भने यो कसको भने नियन्दर्थलको। अनि अर्को भनेको ceremonial burial of the dead, मर्दाखेरि त्यो उस रीतिरिवाजहरू पुरा गर्ने यताउति हुन्छ नि त, त्यो भनेको चाहिँ यसैबाट सुरु भएको हो। अर्को भनेको यहाँ छ नि त start religion, culture and division of के हुन्छ, labour. Start religion, culture and division of labour, रिलिजियनको सुरुवात भयो, कल्चरको सुरुवात भयो, डिभिजन अफ लेबरको सुरुवात भयो। अनि अर्को भनेको चाहिँ फर्स्ट स्पिच सेन्टर डेभलप पनि कहाँ भयो भन्दाखेरि नियन्दर्थल म्यानबाट सुरु भएको हो। यसमा केही सम्झिन पर्दैन, एउटा यो सम्झिने use animal hides for clothing। अनि केभमा सुरुमा को बस्न गयो, नियन्दर्थल म्यान। अपराइट पोस्चर कसको थियो, नियन्दर्थल म्यान। अनि त्यसपछि ceremonial burial of the dead Neanderthal. अनि यो यिनीहरू चाहिँ थाहा हुनु पर्यो है त। 7 नम्बरमा क्रोम्याग्नोन म्यान, क्रोम्याग्नोन म्यान है त, क्रोम्याग्नोन म्यान। यसमा चाहिँ सबसे मेन चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ यो जुन यो आर्टिस्ट हुन्छ नि, आर्टिस्ट, अनि अर्को भनेको चाहिँ मेड कलर्ड केभ आर्टहरू अनि पेन्टिङ्सहरू, अनि अर्को भनेको चाहिँ स्कल्पचर्सहरू एसेट्रा। आर्टिस्टहरू अनि मेड कलर केभ आर्टहरू अनि पेन्टिङ्सहरू अनि स्कल्पचरहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रोम्याग्नोन म्यान है। यिनीहरू चाहिँ के हुन्थे, ओम्निभोरस, ओम्निभोरस। यसमा चाहिँ के सम्झिनु पर्यो, यही सम्झिने के, यसरी सम्झिने, क्रो क्रो भनेर प्रो, प्रो मान्छेहरूले के गर्ने रहेछन्, पेन्टिङहरू बनाउने रहेछन्। पेन्टिङ भनेर सोध्छ, अरू केही नि सोध्दैन। पेन्टिङ, कलर केप आर्टहरू भयो। अनि अर्को भनेको स्कल्पचर भयो। यसरी सम्झिने, क्रोम्याग्नोन म्यान भन्ने बित्तिकै क्रो भनेको प्रो, प्रो मान्छेहरूले के गर्छ, पेन्टिङहरू बनाउँछ, त्यही भएर पेन्टिङ भयो है त। यसरी सम्झिने, क्रो प्रो, ए क्रो मान्छे, क्रोम्याग्नोन म्यानमा त्यो क्रो भन्ने प्रो रहेछ, त्यसले के गर्छ, पेन्टिङहरू बनाउन जान्नेको रहेछ भनेपछि पेन्टिङ भनेर यसरी सम्झिने। अनि अर्को आउँछ के भन्दा होमोस्यापियन्स, कति नम्बर थियो, 8 नम्बर है त। 8 नम्बरमा होमोस्यापियन्स, यो चाहिँ के हुन्छ, एग्रिकल्चरसँग रिलेटेड भनेर सोध्छ, एग्रिकल्चर भनेर थाहा हुनपर्छ। होमोस्यापियन्स इङ्गेज हुन्छन् नि त एग्रिकल्चरमा, यही सम्झिने। होमोस्यापियन्स एग्रिकल्चर भनेर एउटा यो सम्झिने। अनि अर्को भनेको अरू सबै मैले माथि भनिसकेँ। अब यही हो। अब यसबाट आउने भनेको त्यही माथिको तिनीहरू भइहाल्यो। अब अरू चाहिँ अब हामीले चाहिँ के हेरिन्छ भन्दाखेरि अर्डर प्राइमेट्स है, अर्डर प्राइमेट्स हेर्ने, अर्डर प्राइमेट्स है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइमेट्समा चाहिँ हाम्रो के इन्क्लुड हुन्छ, एउटा भनेको चाहिँ प्रोजोमियन, अनि अर्को भनेको चाहिँ के हुन्छ, एन्थ्रोपोइड्स, एन्थ्रोपोइड्स है, एन्थ्रोपोइड्स। अनि प्राइमेट्समा चाहिँ के हुन्छ, एउटा प्रोजोमियन र अर्को भनेको चाहिँ के हुन्छ, एन्थ्रोपोइड्स। यो प्रोजोमियनमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ टार्सियर्स, अनि अर्को भनेको चाहिँ लेमोर्स, र अर्को भनेको चाहिँ के हुन्छ, लोराइसेस।
एन्थ्रोपोइड्समा चाहिँ के हुन्छ? Ancestor of hominids and monkey. Anthropoids भनेपछि के हुन्छ? Ancestor of hominids and monkey. प्रोजोमियनमा चाहिँ के हुन्छ? टार्सियस, लेमुर्स र लोराइसेस हुन्छ। अर्डर प्राइमेट्समा है। प्राइमेट्स भनेको युथेरियन म्यामल्सहरू भनेको क्या। युथेरियन म्यामल्समा के के इन्क्लुड हुन्छ? प्रोजोमियन अनि एन्थ्रोपोइड्स, अनि अर्को भनेको प्रोजोमियममा टार्सियस, लेमुर्स र लोराइसेस, एन्थ्रोपोइड्समा चाहिँ ancestor of hominids and monkey है। अनि अर्को कुरा चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा यो न्यू वर्ल्ड मङ्की र अर्को ओल्ड वर्ल्ड मङ्कीको बारेमा थाहा हुनुपर्छ। New world monkey, new world monkey, new world मङ्कीमा के के पर्छ भन्दाखेरि चाहिँ एउटा होलर मङ्की पर्छ, होलर मङ्की पर्छ, यो नि सोध्न सक्छ। अनि अर्को भनेको चाहिँ स्पाइडर मङ्की पर्छ, स्पाइडर मङ्की पर्छ। एउटा भनेको चाहिँ होलर मङ्की पर्छ र अर्को भनेको चाहिँ स्पाइडर मङ्की पर्छ है त। यो स्पाइडर मङ्की भनेर एउटा बिपीमा आएको क्वेसन थियो। यसमा चाहिँ के हुन्छ? It has prehensile tail. कसको प्रिहेन्साइल टेल भन्थ्यो क्या? यसमा चाहिँ के थियो भन्दा spider monkey is the answer है त। अनि अर्को भनेको चाहिँ हाम्रो के छ? Old world monkey, old world monkey. यसमा चाहिँ के हुन्छ? BABOON baboon, baboon. अर्को भनेको चाहिँ लङ्गुर र अर्को भनेको चाहिँ रेसस मङ्की, बबुन, बबुन। अनि अर्को भनेको चाहिँ लङ्गुर, अनि अर्को भनेको चाहिँ के छ? रेसस मङ्की, ओल्ड वर्ल्ड मङ्कीमा है। अनि अहिले मैले भनेको थिएँ होमिनिड्स भनेर भन्छु भनेर। होमिनिड्स भनेको चाहिँ ancestor of ape and human, ancestor of ape and human भनेको होमिनिड्स अथवा ancestry of today's hominoids, ancestor of ape and human अथवा ancestry of today's hominids, hominoids है, टुडेज होमिनोइड्स, होमिनिड्स, सरी, होमिनिड्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ancestor of ape and human भन्छ। के को एन्सेस्टर भन्छ? Ancestor of ape and human. अनि एन्सेस्ट्री अफ टुडेज होमिनोइड्स भनेर सोध्छ, त्यो भनेको चाहिँ होमिनिड्स है। एउटा क्वेसन चाहिँ के आउँछ भन्दाखेरि चाहिँ क्वेसन चाहिँ स्मलेस्ट अफ the apps भनेको चाहिँ के हुन्छ? जिब्बोन है, जिब्बोन। अर्को भनेको चाहिँ के हुन्छ? Heaviest and largest of the ape भन्छ, त्यो भनेको चाहिँ के हुन्छ? गोरिल्ला, गोरिल्ला। अनि अर्को आउँछ के भन्दा क्लोजेस्ट रिलेटिभ अफ म्यान भन्ने बित्तिकै के आउँछ? चिम्प्यान्जी। यो स्मलेस्ट अफ the app भन्ने बित्तिकै जिब्बोन भनेर सम्झिने, अर्को heaviest and largest of the ape भन्ने बित्तिकै गोरिल्ला सम्झिने, क्लोजेस्ट रिलेटिभ अफ म्यान भन्ने बित्तिकै चिम्प्यान्जी भनेर सम्झिने है त। अनि अर्को चाहिँ के आउँछ भन्दा क्वेसनमा चाहिँ के हुन्छ? The binding pattern and chromosome number best explains the common origin of man and chimpanzee है त, चिम्प्यान्जी। यसमा के भयो भन्दा चाहिँ जुन त बाइन्डिङ प्याटर्न एन्ड क्रोमोजोम नम्बरले चाहिँ के बेस्ट एक्सप्लेन गरेको भन्दा कमन ओरिजिन म्यानको र चिम्प्यान्जीको एउटै origin, common origin of man and chimpanzee हो भनेर केले प्रुभ गरेको भन्दा बाइन्डिङ प्याटर्न र क्रोमोजोम नम्बरले भन्छ। The binding pattern and chromosome नम्बरले best explain the common origin of भनेर सोध्छ म्यान एन्ड चिम्प्यान्जी भनेर भन्नुपर्छ है त। अनि अर्को क्वेसन चाहिँ के छ भन्दा एउटा यो पनि भन्छ म्यामल्स, यो एक्स्ट्रा पोइन्टहरू हो, यो थाहा हुनुपर्छ। Originated from therapsid reptiles in Triassic period of Mesozoic era, Mesozoic era है। म्यामल्स ओरिजिनेटेड, यो क्वेसन सोध्छ, म्यामल्स ओरिजिनेटेड फ्रम भन्छ थेराप्सिड रेप्टाइल्सबाट इन ट्रियासिक पिरियड अफ कुन? मेसोजोइक इरा। कुन इरामा? मेसोजोइक इरामा। Triassic period of Mesozoic era. Mammals originated from therapsid reptiles in Triassic period of Mesozoic era है त। अनि अर्को पनि के सोध्छ भन्दाखेरि फर्स्ट प्रिमिटिभ म्यामल्स वेयर के थिए भन्दा एग लेइङ है त। एग लेइङ, एग लेइङ भनेको के हुन्छन्? प्रोटोथेरियन है, प्रोटोथेरियन which originated from, जुन चाहिँ कहाँबाट ओरिजिनेटेड भएको? Which originated from रेप्टाइल्सबाट in Cretaceous period of Mesozoic era है, Cretaceous period of Mesozoic era. के सोध्छ भन्दाखेरि चाहिँ फर्स्ट प्रिमिटिभ म्यामल्सहरू के थिए भनेर सोध्छ, एग लेइङ भन्न पर्यो, जुन चाहिँ के हो? प्रोटोथेरियन हो होइन। फर्स्ट प्रिमिटिभ म्यामल्सहरू जुन चाहिँ कहाँबाट ओरिजिनेटेड भएको? फ्रम रेप्टाइल्सबाट in Cretaceous period of Mesozoic era है त। यो यसरी सम्झिने। माथिको के थियो? म्यामल्स ओरिजिनेटेड फ्रम थेराप्सिड रेप्टाइल्सबाट in Triassic period of Mesozoic era. अर्को सोध्छ फर्स्ट प्रिमिटिभ म्यामल्स भन्यो भने एग लेइङ प्रोटोथेरियन हुन्छ which originated from रेप्टाइल्सबाट in Cretaceous period of Mesozoic era. यसरी सम्झिने। एउटा क्वेसन छ यो सोलोम्यान, यो चाहिनेहरू चाहिँ मैले यतातिर एक्स्ट्रा पोइन्ट भनेर लेखाइदिएको छु। बिलोङ्स टु भन्छ, जाभा म्यान भन्नुपर्छ है, जाभा म्यान। यो एमओईमा सोधेको क्वेसन हो, एमओईमा Solo man belongs to Java man. अनि अर्को भनेको चाहिँ the main diet of Australopithecus is meat and vegetables है। अस्ट्रालोपिथेकसको मेन डाइट भनेको मिट एन्ड भेजिटेबल्स। यो कुन एजमा के भनेर सोध्छ यो चाहिँ थाहा हुनुपर्छ। एउटा चाहिँ प्यालियोलिथिक, प्यालियोलिथिक भनेको चाहिँ के हुन्छ? Age of tools, stones and bones है त, बोन्स। अर्को आउँछ मेजोलिथिक, मेजोलिथिक यसमा चाहिँ के हुन्छ? एज अफ ल्याङ्ग्वेज। अनि अर्को भनेको चाहिँ रिडिङ, अर्को भनेको चाहिँ के छ? राइटिङ। अनि अर्को भनेको चाहिँ age of animal husbandry, animal husbandry. र अर्को भनेको चाहिँ के छ? नियोलिथिक है त, Neolithic age of knowledge, age of knowledge अनि and age of agriculture, agriculture, age of knowledge अनि एज अफ एग्रिकल्चर है त। जस्तै के भयो, एउटा प्यालियोलिथिक भयो, age of tools, stones and bones भयो। मेजोलिथिक भनेको चाहिँ के हुन्छ? Age of language, reading, writing, age of animal husbandry. अनि अर्को भनेको चाहिँ नियोलिथिक भनेको नलेज, नियो भन्ने बित्तिकै यहाँ नयाँ यसरी सम्झिने, नबाट नलेज, यसरी एज अफ एग्रिकल्चर यसरी सम्झिने, पेलियोलिथिक, मेजोलिथिक अनि नियोलिथिक भनेर। अर्को यो नियोलिथिकलाई चाहिँ हामीले अर्को क्वेसन पनि आउँछ एउटा, most recent in human evolution भन्छ क्या, most recent in human evolution, human evolution भनेर सोध्यो भने यसको एन्सर के हुन्छ? नियोलिथिक है, most recent in human evolution. अनि मैले भने जस्तै अब हामीले के को बारेमा हेर्छौँ भन्दाखेरि क्रेनियल क्यापेसिटीको बारेमा हेर्छौँ है त। क्रेनियल क्यापेसिटी है त, क्रेनियल क्यापेसिटी।
अब यसको ड्रायोपिथेकसको हेरौँ है। ड्रायोपिथेकसको चाहिँ कति हुन्छ? 500 सिसी हुन्छ। अनि रामापिथेकसको चाहिँ कति हुन्छ? 500 to 600 cc हुन्छ। अनि त्यहाँपछि अस्ट्रालोपिथेकसको कति हुन्छ? 300 to 500 हुन्छ सिसी। अनि अर्को भनेको होमो हेबिलिसको कति हुन्छ? 650देखि 800 सिसी हुन्छ। अनि अर्को भनेको चाहिँ के छ? होमो इरेक्टसको चाहिँ कति हुन्छ? 900 सिसी है। यो होमो इरेक्टसमा के थियो? जाभा म्यान र पिकिङ म्यान थियो। जाभा म्यानको चाहिँ कति थियो भन्दाखेरि 900 थियो भने पिकिङ म्यानको कति थियो? 1075 थियो नि। त्यसरी सम्झिने। नियन्डरथलको चाहिँ के हुन्छ? 1400 सिसी। अनि ठ्याक्कै यो नसम्झिने, होमोसेपिन्स सिधै जाने। होमोसेपिन्स 1450 सिसी भनेपछि बिचको क्रोम्याग्नोन म्यानै छ। क्रो प्रो भनेर सम्झिने। सबसे बढी के कति हुन्छ? 1650 सिसी भनेर यसरी सम्झिने है त। के भयो? ड्रायोपिथेकस 500 सिसी यो। अनि यो दुईवटा भन्दा पनि प्रायः जसो यिनीहरू सोधिरहेको हुन्छ क्या, यो अनि यो सोधिरहेको हुन्छ। Dryopithecus 500 cc, Ramapithecus Australopithecus 300देखि 500 cc, Homo habilis 650देखि 800 cc, Homo erectus 900 cc, Neanderthal 1400 cc, Cro-Magnon 1650 cc, अनि अर्को होमोसेपिन्स 1450 सिसी है त। अब यसबाट आउने भनेको यिनै क्वेसन हो। एकचोटि क्वेसन प्र्याक्टिस गर्नुपर्छ आफैले, एकचोटि क्वेसन प्र्याक्टिस गर्नुपर्छ। क्वेसन प्र्याक्टिस आफै गर्ने, एकचोटि क्वेसन प्र्याक्टिस सेल्फ है, आफै गर्ने। यदि केही आएन भने कमेन्टमा गर्ने, यदि केही आएन भने कमेन्ट गर्ने, कमेन्ट म त्यसको एन्सर भनिदिन्छु। अनि त्यसपछि तपाईँलाई मनपर्छ भने अब लाइक, सेयर, सब्सक्राइब जे जे सबै कुरा गर्नु छ सबै कुराहरू गर्नु होला। यसको लेक्चर the end यही हो है, योभन्दा बढी केही पनि सोध्दैन। Thank you.